नमस्कार दर्शकवृन्द, मधेस प्रदेशमा जेनजी आन्दोलन पछिको लामो रस्साकसीका बीच नेपाली कांग्रेस पहिलो पटक सरकारको नेतृत्वमा आएको छ। मधेस आन्दोलनले देशमा स्थापित संघीयतामा मधेसवादी दलकै समर्थनमा कांग्रेस संसदीय दलका नेता कृष्ण प्रसाद यादव मुख्यमन्त्री बनेका छन्। तर मुख्यमन्त्री यादव भने मधेसका लागि नयाँ पात्र होइनन्। यसअघि उनी भौतिक पूर्वाधार विकास मन्त्री बनेर काम गरिसकेका हुन्। मधेस सरकारको रोग भनेको अपारदर्शिता, भ्रष्टाचार, अस्थिर सरकार नै हो। मधेसमा कसरी आयो कांग्रेस सरकार? के अब मधेसको यी समस्या समाधान होला? स्थिर सरकार रहला? कांग्रेसले गुमेको साख फर्काउन सक्ला? आउनुस आजको यो भिडियोमा हामी यी विषयको बारेमा सम्झौं। भिडियो अन्त्यसम्म हेर्नुहोला। यो भिडियो हेरेर तपाईलाई कस्तो लाग्यो आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। भिडियो लाइक सेयर गरिदिनुहोला र यस्तै जानकारीमूलक अन्य भिडियो हेर्नका लागि च्यानल सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गर्नुहोला। फेसबुक पेजलाई फलो गरिदिनुहोला। जेनजी आन्दोलनले पुराना दलहरूको जग नै हल्लाइदिएको यथार्थ सबैले बुझेका छौं। अब पुराना दलहरूको दिन सकियो भन्ने धेरैको अनुमान थियो। त्यसमा पनि नेपाली कांग्रेस, जसको सभापति दम्पति शेरबहादुर देउवा र आर्जु राणा देउवालाई जेनजी आन्दोलनकारीले घरमै गएर निर्घात कुटपिट गर्नुको साथै घरमा आगजनी समेत गरे। कांग्रेस पार्टी कार्यालय पनि जलाइयो। तर जेनजी आन्दोलनले अस्तित्व नै संकटमा परेका दलहरूमध्येका नेपाली कांग्रेसको जेनजी आन्दोलनले नै मधेसमा भाग्य चम्कियो। जेनजी आन्दोलनको 3 महिना नबित्दै मधेस प्रदेशमा पहिलो पटक कांग्रेसको नेतृत्वमा सरकार गठन भयो। मधेस आन्दोलनले देशमा संघीयता आयो, जसले कांग्रेसको आधार क्षेत्र मधेस मधेसवादी दलको आधार क्षेत्र बन्न पुग्यो। यति चाँडो मधेसमा कांग्रेस पुनर्स्थापित होला भन्नेमा धेरैलाई विश्वास थिएन, तर त्यो जेनजी आन्दोलनले सम्भव गराइदियो। मधेसवादी दलहरूकै समर्थनमा नेपाली कांग्रेसका संसदीय दलका नेता कृष्ण प्रसाद यादव मंसिर 19 गते मुख्यमन्त्रीमा नियुक्त भएर 21 गते शपथ ग्रहण गरेका हुन्। अब प्रश्न उठ्छ, के मधेसमा कांग्रेसले गुमाएको विरासत अहिलेको सरकारले फर्काउने गरी काम गर्लान्? जवाब सहज छ। यो त मुख्यमन्त्रीको काम गर्ने तौर तरिका र समयले नै बताउनेछ, किनकि मुख्यमन्त्री यादव मधेस सरकारका लागि नौलो पात्र भने होइनन्। यसअघि जनता समाजवादी पार्टीका सरोज यादव नेतृत्वको सरकारमा वर्तमान मुख्यमन्त्री यादव भौतिक पूर्वाधार विकास मन्त्री रहिसकेका हुन्। उनको कार्यकुशलता र काम गर्ने तौर तरिकाका बारेमा मधेसवादी जानकार छन्। मधेस सरकारको रोग भनेको अपारदर्शिता, भ्रष्टाचार र अस्थिर सरकार नै हो। तर मुख्यमन्त्री यादव भौतिक पूर्वाधार विकास मन्त्री हुँदा यी विषयमा कुनै सुधार ल्याउन सकेका थिएनन्। उनी पनि त्यही धमिलो पानीमा नुहाएको बारे मधेसवासी जानकार छन्। त्यसैले मुख्यमन्त्री यादवसँग मधेसवासीको सुधारात्मक अपेक्षा नहुनु स्वाभाविकै हो। तर सवाल उठ्छ, यादव मुख्यमन्त्री हुँदा सरकारको नेतृत्व अर्कैको थियो, त्यसैले त्यही सरकारको लेमा हिँड्नु पर्ने बाध्यताले सुधारात्मक कार्य गर्न नसकेको हुन सक्छ। तर अहिले आफ्नै नेतृत्वमा सरकार गठन भएकोले इमान्दारितापूर्वक मधेसमा कांग्रेसको गुमेको साख फर्काउने गरी कामकाज अघि बढाउनेमा मधेसवासी थोरै आशावादी छन्। मधेसवासीको यो आशालाई विश्वासमा बदल्ने मुख्यमन्त्री यादवसँग अवसर प्राप्त भएको छ। त्यसैले त्यही अनुसार नीति निर्माण, ऐन कानूनको तर्जुमा गरी पारदर्शी सरकार बनाउने अवसर छ। उनले भ्रष्टाचारमा शून्य सहनशीलता अपनाउँदै मधेसवासीलाई सुशासनको प्रत्याभूति गराउने र कांग्रेसप्रति मधेसवासीको विश्वास आर्जित गर्ने ठूलो अवसर छ। मधेसको पहिचान स्थापित गराउन प्रदेशको नामकरणमा कांग्रेसले साथ दिएको मधेसवासीले भुलेका छैनन्। जनभावना अनुसार प्रदेश सरकारको कामकाज अघि बढाएर मधेसमा कांग्रेसप्रति गुमेको विश्वास फर्काउने र जनताको आशा र भरोसा जित्ने यो अवसर हो। मधेसलाई समृद्ध बनाउन प्राप्त जिम्मेवारी कांग्रेस नेतृत्वको सरकारले विगतका कमी कमजोरी सच्याउँदै अगाडि बढुन् भन्ने आम मधेसवासीको अपेक्षा छ। सुशासन कायम गर्ने पहिलो खुड्किलो पारदर्शिता भएको, तर स्थापना कालदेखि नै मधेस सरकारको गतिविधि अपारदर्शी रहेको जनगुनासो छ। सरकारबाट हुने सेवा प्रवाह र विकास निर्माणका कार्यलाई नागरिक मैत्री, प्रभावकारी र व्यवस्थित बनाएर सुशासनको प्रत्याभूति दिने मधेस प्रदेश सरकार सामु मुख्य चुनौती छ। नागरिकले प्रत्यक्ष अनुभूति गर्ने खालका योजनाहरू ल्याउनु कांग्रेस सरकारको कर्तव्य हो। तर यहाँ योजना छनौट प्रक्रिया सुरु हुँदादेखि नै योजनाको खरिद बिक्री हुने परम्परा छ। अब कांग्रेस नेतृत्वको सरकारले पनि यो परम्परालाई निरन्तरता दिन्छ कि विधि र प्रक्रिया अनुसार योजना छनौट गर्छ, त्यो हेर्न बाँकी छ। मुख्यमन्त्री यादव राजनीतिक परिवारबाट नै आएकाले मधेस मधेसवासीको भने केही थोरै झिनो आशा चाहिँ छ। रौतहटको गढीमाई नगरपालिका 8 स्थित बरियारपुरमा 2024 भदौ 9 गते जन्मिएका यादवका बुबा रामचन्द्र यादव 2054 सालमा कांग्रेसबाट बरियारपुर गाविस अध्यक्ष जितेका थिए। 2046 सालको जनआन्दोलनपछि कांग्रेसको सक्रिय राजनीतिमा आएका यादव 2064 सालको पहिलो संविधान सभा निर्वाचनमा रौतहट क्षेत्र नम्बर 4 बाट निर्वाचित भएका थिए। कृषिमा स्नातक गरेका उनी कांग्रेस सभापति शेरबहादुर देउवा निकट हुन्। 2067 सालदेखि लगातार दुई पटक पार्टीको रौतहट जिल्ला सभापति भइसकेका यादव कांग्रेसको मधेस प्रदेश सभापति हुन्। 2079 सालको प्रदेश सभा निर्वाचनमा उनी रौतहटको क्षेत्र नम्बर 1 खबाट निर्वाचित भएर संसदीय दलका नेता चुनिएका हुन्। जे जति चुनौती मोलेर जति परिश्रम गरेर मुख्यमन्त्रीमा नियुक्त भए त्योभन्दा बढी चुनौती हाम्रो सामु रहेको मुख्यमन्त्री यादव स्वीकार्छन्। उनी भन्छन्, हामीले जति रस्साकसी गरेर र कठिन परिश्रम गरेर यहाँ पुगेका छौं त्योभन्दा बढी कठिन परिश्रम गरेर अघि बढ्ने नै लक्ष्य हो। मुख्य प्राथमिकता भनेकै सुशासन हो। अहिलेसम्म यो प्रदेशलाई जुन व्यथितिमा राखिएको थियो त्यो हटाउने काममा मेरो ध्यान हुने उनको भनाइ छ। तर त्यो व्यथिति निम्त्याउने मधेसवादी दल पनि उनीसँगै सरकारमा रहेकोले चुनौती भने कायमै छ। मधेस प्रदेशमा सुशासन कायम गर्ने, प्रदेशको आर्थिक वृद्धिलाई अगाडि बढाउने र समृद्ध मधेस प्रदेश बनाउनेमा हाम्रो ध्यान केन्द्रित हुने यादवको भनाइ छ। सुशासनसँगै कृषि, शिक्षा, स्वास्थ्य, पूर्वाधार र पर्यटन क्षेत्रको विकास उनको प्राथमिकता हो। यादव नेतृत्वको सरकारले यसअघि जनता समाजवादी पार्टीका मुख्यमन्त्री सरोज यादवको साथ छोडेपछि नै जनमत पार्टीबाट सतीश सिंह मुख्यमन्त्री बनेका थिए र सिंह सरकारको पनि कांग्रेसले समर्थन झिकेपछि मधेसमा अस्थिरता निम्तिएको तितो अनुभवसहित अहिले जसपा र जनमतको समर्थनमा यादव मुख्यमन्त्री बनेका हुन्। साथै लोकतान्त्रिक समाजवादी पार्टीका जितेन्द्र सोनललाई विश्वासको मत नदिएको र उनलाई पाखा लगाएर 3 महिनाको अन्तरालमा अहिले उनी चौथो सरकारको नेतृत्व गरिरहेका हुन्। त्यसैले यो सरकार स्थिर हुनेमा धेरैको आशंका कायमै छ। तर मुख्यमन्त्री यादवले लामो छलफलले स्थिर सरकार निर्माणका लागि नै 7 दलीय गठबन्धनको निर्णय अनुसार कांग्रेसले सरकारको नेतृत्व पाएको बताउँछन्। त्यसैले यो सरकार अस्थिर नहुनेमा उनी ढुक्क देखिएका छन्। यसअघिका यति धेरै सरकार किन फेरिए, के कारणले फेरिए, त्यहाँ भएको कमी कमजोरीहरूलाई सच्याउँदै अगाडि बढ्ने मुख्यमन्त्री यादवको भनाइ छ। उनी भन्छन्, अहिलेको सरकारको प्रमुख लक्ष्य भनेको संघीयता सबल बनाउने हो। त्यसमा उनले प्रतिपक्षी दल एमालेको पनि साथ खोजेका छन्। तर यति बेला एउटा प्रश्न निकै पेचिलो छ। मधेस आन्दोलन उठेको प्रदेश, मधेसको रगतले नेपालमा लेखिएको संघीयता, मधेसवादी दलहरूको बाहुल्यता, मधेसवादी दलहरूको प्रमुख शत्रु अर्थात् प्रमुख प्रतिस्पर्धी नेपाली कांग्रेस, तर मधेसवादी दलहरूकै समर्थनमा मधेसमा नेपाली कांग्रेस नेतृत्वको सरकार आखिर कसरी? यो सवाल अत्यन्तै जटिल र गहन बनेको छ। यही सवाल अहिले हरेक मधेसवादी जनको छ। यो सम्झिन मधेस राजनीतिको कथा सम्झिनु आवश्यक छ। आफ्नै देशमा मधेसी किन अपहेलित भन्ने सवालबाट सुरु भएको मधेसको अधिकार प्राप्तिको आन्दोलनको इतिहास फर्केर हेर्दा हरेक आन्दोलनका अगुवा नेताहरूमा राजनीतिक विचलन आएको स्पष्ट देखिन्छ। चाहे मधेस आन्दोलनको श्री गणेशकर्ता वेदानन्द झा, चाहे गजेन्द्र नारायण सिंह, चाहे जयकृष्ण गोइत या उपेन्द्र यादव सीके राउत। वेदानन्द झा पञ्चायततिर लागे, गजेन्द्र नारायण सिंह सत्ता केन्द्रित राजनीतिमा, जयकृष्ण गोइतले सुरु गरेको सशस्त्र संघर्ष मधेसकै लागि प्रत्युत्पादक, उपेन्द्र यादव सत्ता केन्द्रित राजनीतिको खेलमा परिष्कृत हुँदै मधेस नै बिर्सेर पार्टी सम्हाल्न सकेन र सीके राउतको त के कुरा, आफ्नै सरकार ढालेको अवस्था। अहिले मधेस प्रदेश सभामा नेकपा एमालेका 25, कांग्रेसका 22, जसपा नेपालका 19, जनमतका 13, नेकपा माओवादी केन्द्रका 9, लोसपाका 9, नेकपा एकीकृत समाजवादीका 7 र नागरिक उन्मुक्ति संघीय समाजवादी र राप्रपाका एक एक जना सांसद छन्। तर राप्रपाले आफ्ना एकजना सांसदलाई निष्कासित गरिसकेका छन्। जसपामा मधेसवादी दलका 42 जना सांसद छन्, तर सरकार कांग्रेसको। आखिर यो अवस्था किन? किनकि सत्ता मोह र विभाजन। जसरी मधेसको समाजमा भाइ भाइ बीच मेल हुँदैन, त्यसरी नै मधेसवादी दलबीच मेल छैन। प्रमुख प्रतिस्पर्धीलाई छाडेर आफैमा प्रतिस्पर्धा गर्दै आएको परिणाम अहिले मधेसमा कांग्रेस सत्तामा पुगेको छ। राष्ट्रिय सभा निर्वाचनमा एकजुट भएर लड्ने सहमति गरेका मधेसवादी दल मधेस सरकारको नेतृत्वमा सहमति जुटाउन सकेन, किनकि सबैलाई चाहियो सत्ता र मधेसमा मानिस आफ्नो सुखभन्दा छिमेकीको प्रगतिमा दुखी हुने संस्कार। एक मधेसवादी दलले अर्को मधेसवादी दललाई सत्तामा हेर्नै नसक्ने। साथै पहिलो प्रदेश सभामा तत्कालीन संघीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टीको गठबन्धनले बहुमत 54 सीटमा विजयी भएका थिए। पछि दुवै पार्टी एकीकरण भएर जनता समाजवादी पार्टी बनेको र मधेस सरकारको पूर्ण कार्यकाल फोरमका लालबाबु राउतले सफल नेतृत्व गरे। तर मधेस राजनीतिको पुरानै रोग गुट र फुट, त्यसकै शिकार जसपा पनि भयो र परिणाम मधेसवादी दल प्रदेश सभामा अल्पमतमा पुगे, किनकि त्यसको प्रमुख कारण मधेसको राजनीतिमा सीके राउतको उदय, साथै मधेस सरकारको पहिलो कार्यकालमा संस्थागत भएको भ्रष्टाचार, मधेसवासीको आशा र भरोसामा नै कुठाराघात, बेटी पढाओ बेटी बचाओ कार्यक्रम अन्तर्गत साइकल खरिद, मुख्यमन्त्री स्वच्छता अभियान अन्तर्गत पोखरीमा घाट, शौचालय निर्माण, ऐतिहासिक मठ मन्दिरको सौन्दर्यीकरण, सप्तरीको खाँडो खोलामा तटबन्ध निर्माण, सर्लाहीको भरत तालमा अनियमितता लगायतका भ्रष्टाचार काण्डले मधेसवादी दल धाराशायी हुन पुग्यो। जेनजी आन्दोलनपछि अस्थिर बनेको मधेस सरकारले संघीयता नै संकटमा पर्ने देखेपछि मधेसवादी दल मधेसका पुरानै पार्टी कांग्रेसलाई मधेस सरकार जिम्मा लगाउन बाध्य भए। त्यसमा पनि जसपाको सभामुख हत्याउने खेलले पनि सरकारको नेतृत्व मधेसवादी दलले गर्न नसकेको प्रदेश सांसदहरू स्वीकार्छन्। अहिलेको सत्ता समीकरणमा जसपाले सभामुख लिने सहमति भएको छ। यो परिदृश्यमा अब फेरि मधेसमा मधेसवादी दल उठ्न सक्ला कि नेपाली कांग्रेसले आफ्नो साख फर्काउला? तपाई आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्, भिडियो लाइक सेयर गरिदिनुहोस् र यस्तै जानकारीमूलक अन्य भिडियो हेर्नका लागि च्यानल सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गर्नुहोस्। फेसबुक पेजलाई फलो गरिदिनुहोस्। धन्यवाद।